स्वर्गमा आनन्द छैन, आँसु हुँदैन, केही हुँदैन, फिक्री हुँदैन, चिन्ता हुँदैन। अब तपाईँको केही गर्नु पर्दैन, हिँड्न मन लाग्यो खान केही पर्दैन, आनन्दसित हलेलुया आमेन हलेलुया आमेन मात्रै गरेर आनन्द मनाउनु पर्ने ठाउँ जानु पाए राम्रो हुन्थ्यो। तर पनि ओहो यसुले लाने भने त ओहो होइन होइन अहिले बेला भएको छैन भन्नुपर्छ। कोही जान चाहँदैन अहिले। त्यस कारणले उहाँले राख्नुको उद्देश्य चाहिँ किन थाहा छ? केही साक्षी हुनलाई, गवाही हुनलाई राख्नुभयो। प्रतिज्ञा मैले गरेको छु पृथ्वीको बल ती यरूशलेममा बसेको छ, सबै त्यहीँ बसेको छ। अनि प्रेरित 8:1 चाहिँ परमेश्वरले सदाबाट पठाउनु भयो। सदाबाट पठाएपछि सदाबाट आएपछि भाग्नु पर्यो, उहाँ भागेर आउनुभयो। अहिले त यही गाउँपालिका हो, तर पहिले अर्को गाउँपालिका थियो, भागेर यहाँ आउनुभयो होइन।
Naga
उहाँले भन्नु जुन घरमा गएको रे घरबाट निकाल्दै बाउले खेद्दै क्रिस्चियन भइसक्यो, जुन घरमा गएको त्यो घरको मटानमा बस्यो भने होइन, मटानमा बस्यो त्यही घरको मान्छेलाई सुसमाचार सुनाएर त उताबाट भागेर गइदिनु।
हो।
म त परमेश्वर पठाएपछि त्यो त्यसको लागि त सदाबाट पठाइदिनु नि त उहाँलाई, ए निस्किजा तँ यहाँ, तँलाई केही पनि छैन अंश भनेर बाउले खेदिदिनु भयो। खेद्दैपछि अर्का घरको मटानमा गएर बसेको त्यही मान्छेलाई सुसमाचारबाट विश्वासी बनाउनु। एकदम राम्रो कुरा सुनिरहेको छु होइन। हामीलाई यो हाम्रो स्वभाव चाहिँ कस्तो छ भने मान्छेको स्वभाव, हाम्रो पुरानो पापी स्वभाव चाहिँ नराम्रो कुरा सुन्नुलाई चाहिँ यो कानमा चाहिँ मजा आउँछ कि ए यो कुरा सुन्नु अलिक टट्टाउँछ हामीलाई। अर्ती मिठो हुँदैन भन्छ नि, औषधि मिठो हुँदैन भन्छ नि होइन। अर्ती हो नि त यो बाइबल त है, परमेश्वरले के भन्नुभएको भन्ने कुरा हुन्छ। त्यो कहिलेकाहीँ तितो हुन्छ, त्यस कारण तितो नपार भन्ने मैले अन्तिममा भनेको थिएँ, हामीले तितो पार्नु हुँदैन। विश्वासीहरू हामी परमेश्वरको जनहरू। साँच्चै नै एउटा कुरा तपाईँलाई याद दिलाउन चाहन्छु। अघि हामीले दुईवटा मेसेज विश्वासीको बारेमा सुन्यौँ, त्यसलाई अलिकति ध्यान दिनको लागि म तपाईँलाई, किनभने ध्यान जब दिन्छ नि हामीले, म तपाईँलाई जहिले पनि भन्छु ध्यान दिने बानी बसाल्नुपर्छ। यो बानी बसाल्ने भनेदेखि चाहिँ हामी धेरै कुराहरू सुन्न सक्छौँ, हामी यसबाट चाहिँ धेरै कुराहरू लिएर जान सक्छौँ। अनि बाइबल चाहिँ यस्तो वस्तु हो, एकदमै गाह्रो हुन्छ यसलाई सुन्नलाई, गाह्रो हुन्छ, बिस्तारै आउँदै जानुहोस्। त्यस कारण मैले धेरै ठाउँ भन्छु, बाइबललाई हामीले पाँच तरिकाले चाहिँ यसलाई पढ्नु आवश्यक छ। जस्तै हातको पाँचवटा औँला सम्झे होइन, पहिलो कुरो सुन्ने बानी बस्नु। सुन्नु पनि गाह्रो हुन्छ नि कहिलेकाहीँ। मलाई मन परेको कुरा मात्रै सुन्न मन लाग्छ, मन नपरेको कुरा सुन्न मन लाग्दैन। त्यस कारणले बाइबल मन परे नपरे सुन्ने बानी बसाल्नुहोस्। अहिले हामी छ नि यसमा त सबै छ नि त होइन, तर यो फाइदा पनि छ यसमा चाहिँ 75% फेरि खराब कुरा आउँछ भने आँखा त्यतैतिर जान्छ। त्यस कारणले म चाहिँ सल्लाह दिन्छु कि यो बाइबल ठिक त ठिक छ, यसमा भएको बाइबल, यसमा बाइबल सुन्ने छ, बुझ्ने छ, पढ्ने छ, यसलाई अरू धेरै कुराहरूको युज गर्ने छ, तर त्यसमा शैतान पनि सँगसँगै आउँछ। नाच गानदेखि लिएर सिनेमा फिल्मदेखि लिएर के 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 अरू के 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 पनि यसैमा आउँछ। अनि यसलाई मान्छेहरूले त्यसैमा प्रयोग गर्छन् क्या। शैतानले चाहिँ यतातिर हेरेर यतातिर हेरेर त्यता छोडिदिए बाइबल पढ्नु भन्छ नि, हामीलाई त्यही लाग्छ। सकेसम्म यस्तो बाइबल राम्रो, त्यसमा यो बानी पनि ठिकै छ। सुन्ने बानी गरौँ, सुन्ने बाइबल यसमा पाइन्छ फ्रीमा, पैसा तिर्नु पर्दैन। अनि हामी सबै मैले जहाँसम्म लाग्छ यो स्मार्टफोन नभएको कोही पनि छैन होला यहाँ होइन। त्यो टुकटुके मात्रै फोन त्यसमा पनि सुन्न मिल्छ, सुन्न मिल्ने बाइबल छ। बाइबल सुन्ने बानी गरौँ। बिहान उठ्ने बित्तिकै एउटा मलाई जहिले पनि भन्छु म, यो श्रीमान र श्रीमतीको गाउँघरतिर, सहरतिर, बजारतिर सबैतिर यही हुन्छ। गाउँघर, सहर, बजार सबैतिर यही हुन्छ। श्रीमान अलिक ढिला उठ्छ, अनि श्रीमती अलिक चाँडै उठ्छ। अनि श्रीमतीले श्रीमानले भन्छ, श्रीमती बिचरा काम गरिरहेको हुन्छ घरमा, त्यो बढार कुरार घर सरसफाइदेखि सबै कुरा गरिरहेको हुन्छ।
अनि ए चिया बनाएर लिएर भन्छ ओछ्यानमा सुतेर। अनिखेरि श्रीमतीले के भन्छ नि, श्रीमतीलाई काम गर्दा गर्दै होइन बिहान त्यो भन्दा उठ्नु 2 घन्टा अगाडि उठेर सफा गरेर हुन्छ नि, त्यताउति गरेर मेरो चारवटा हात छ र तिमी पनि बनाएर खान सक्छौ नि भनेर भन्छ है। अनिखेरि त्यो भन्ने बित्तिकै त्यहाँ चाहिँ के हो भने अब सुरुवात कसरी भयो भने झगडाबाट सुरु हो है। चिया खाने कुरा शरीरको कुरा, संसारको कुराबाट सुरु हो। अब यसैमा चाहिँ अलिकति श्रीमानले चाहिँ के भनेर भने उठेर प्रिय आऊ अनि बाइबल पढौँ, परमेश्वरबाट सुनौँ पहिला भनेर श्रीमतीलाई बोलाएर अनिखेरि बाइबल पढेर ठिक छ आज म चिया बनाएर ल्याएर तिमीलाई खुवाउँछु भनेर चिया बनाएर खुवायो भने त्यहाँ चाहिँ के हुन्छ, सुरुवात मिलापबाट सुरु भयो, दिनभरि आनन्द हुन्छ। तर उठ्ने बित्तिकै के हुन्छ, झगडा हुन्छ श्रीमान श्रीमतीको। बाइबल सुन्ने काम हुन्छ। त्यस कारण पहिलो कर्तव्य नै क्रिस्चियनको पहिलो जिम्मेवारी नै हाम्रो परिचय दिने हो भने परमेश्वरबाट सुन्नु। म क्रिस्चियन हो। अघि पास्टर सुरेन्द्र र पास्टर मनिषले जुन कुरा भन्नुभयो नि, म परमेश्वरबाट सुन्नुपर्छ। पहिलो कुरो परमेश्वरबाट सुन्नु। विश्वासीले परमेश्वरबाट सुन्ने भने कताबाट? यो यहाँ छ नि, यहाँ जुन हाल्नुपर्ने कुरा नहालेर अरू कुरा हालेर खाली राख्यौँ भने के हुन्छ? यो कुरालाई चाहिँ बाइबलले भरिदियो भने अर्को कुरा आएर भन्नु पर्दैन। भनौँ न, हामीले कुनै एउटा भाँडोमा, यो भाँडोमा अर्को कुरा टन्नै हालिदिएर भरिदिइराख्यौँ भने, बाइबल हालेर सट्टै भरिदियो भने यहाँ भेटिहाल्न पाइँदैन। त्यस कारणले बाइबलले भरौँ हाम्रो दिमागलाई। बिहान उठ्ने बित्तिकै विश्वासीको पहिलो परिचय उसले चाहिँ बाइबललाई सुन्ने, बाइबललाई त्यो गर्ने तरिका सुन्ने, त्यसपछि पढ्ने, पढ्ने पनि सुन्नुहोस् है, तपाईँलाई मैले भने पढ्ने पनि पढ्ने। हामी हाम्रो बच्चालाई पढ्न पठाउँछ नि, हामी बाइबल पढ्ने, स्कुल पढ्ने होइन, बाइबल पढ्ने, बाइबल पढ्ने। त्यसपछि एउटा अध्ययन हुन्छ, अझ बढी बढी हुँदै जान्छ। सुन्नु है, सुन्ने पढ्ने दुईवटा हो, एउटा सुन्ने पढ्ने अनि अध्ययन गर्ने। अध्ययन भनेको के हो भने, अध्ययन भनेको चाहिँ तपाईँले जस्तै यो कोठामा हामी कतिजना मान्छे छौँ, अनि यो कोठामा यो फ्यानदेखि लिएर सबैको अध्ययन गर्ने हो क्या, के के चिज छ यहाँ, त्यो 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 क्रिसमसको त्यो पनि कसरी कतिवटा छ र कसरी बनाएको छ, अध्ययन भने त्यस्तो हुन्छ यो बाइबलभित्र। त्यस कारण बाइबल पढ्ने सायद तपाईँले अहिले जुन क्लास गर्दै हुनुहुन्छ होइन, त्यसपछि चाहिँ नि बाइबल अध्ययन तरिका भन्ने क्लास गर्नु होला पालैसित होइन। तपाईँलाई म त्यो दिन्छु, अध्ययन गर्नुपर्छ, अध्ययन तरिका त्यत्तिकै बाइबल तपाईँले उहाँले भनी अघि पनि मसँग आएर कुरा गर्नुभयो हाम्रो, उहाँले के भन्नुभयो भने बाइबल त्यत्तिकै पढेर हुँदो रहेछ, त्यसो भित्रभित्र जानु, त्यसको अध्ययन गर्नुपर्छ कि। जस्तै उदाहरणको लागि अब पत्रुस र यूहन्ना जेलमा थिए होइन। अब अहिले जेल हेर्ने बित्तिकै हामीले देखेका जेल छौँ, तपाईँले जेल देख्नु भएको छ कसैले? पुलिसको थुन्ने ठाउँ देख्नु भएको छ? तपाईँलाई त्यो देखेका मान्छे थाहा छ साँच्चीकै जेल कस्तो छ त अहिलेको जेल र आजभन्दा 2000 वर्ष अगाडिको जेल चाहिँ कस्तो थियो, त्यो पनि इजरायलको जेल। अनि त्यो जेलमा चाहिँ उनीहरू हातकडी र नेलकडी लगाएर उनीहरू बसेर चाहिँ प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्छु आनन्द गर भनेर गीत गाइरहेको थिए। तपाईँ आफै विचार गर्नुहोस् होइन भने त्यो अवस्थाको जेल, दिसा पिसाब एकै ठाउँमा गर्नु पर्थ्यो, त्यस्तो अवस्थामा बसेर उनीहरू रमाइरहेको थिए। मैले भन्न खोजेको कुरो चाहिँ हो, त्यो खालको कुरालाई हेर्नु पर्यो। त्यस कारण अध्ययन भने चाहिँ त्यसरी अध्ययन गर्ने हो बाइबललाई। सुन्नुहोस् है, सुन्ने, पढ्ने, अध्ययन गर्ने, अध्ययन गर्ने, बाइबलको अध्ययन गर्ने कुराहरू। त्यसपछि चौथो कुरा चाहिँ बाइबल के गर्ने, मनन गर्ने। मै पार्नु भएको छ गाउँघरतिर? कसले पार्नु भएको छ? तपाईँले नै आउनुहुन्छ मै पार्न होइन? कसले हामीले हाम्रो धनबादजीले भन्दै हुनुहुन्थ्यो तपाईँ कहाँ गएर मै खाएर आएको, तपाईँले हुनुहुन्थेन, तपाईँले मै पार्नु। मैलाई, दुधलाई, दहीलाई मथिसकेपछि के निस्किन्छ त्यहाँबाट? घिउ निस्किन्छ। त्यो मही चाहिँ खान नमान्ने चिज हो। मान्छेले धेरै जस्तो ठाउँमा खाँदैन थियो, किन घिउ जति निकालिसकेको छ त्यसमा त केही पनि हुँदैन थियो है त्यसलाई। अनि त्यो घिउ निकालिन्छ, मतलब त्यसभित्र भएको तत्त्वलाई निकाल्छ। मनन गर्ने, वचनलाई मनन गर्ने। अब मनन गर्नुहोस् तपाईँले त्यो वचनलाई। तर पहिले परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, यी सब थोक तिम्रो सहायता पर्छ। त्यति मात्रै होइन, के हो, कसरी, कस्तो, के हो, त्यसलाई मनन गर्नुहोस्, मनन चाहिँ त्यो बुढी औँलाले के भन्छ? कण्ठ गर्नुहोस्, कण्ठ गर्नुहोस्, कण्ठ गर्नुहोस्। परमेश्वरको वचन कण्ठ गर्ने बानी बसाउनु सबभन्दा ठुलो कुरा विश्वासी जीवनको लागि महत्त्वपूर्ण। तर अब हामीले अहिले सके सुनेपछि अलिकति हामी विश्वासी जीवनको अघि हामीले पास्टर मनिषले पढे जस्तै हामी पढेकै पदलाई हामी हुन्छौँ। सुन्नुहोस् है, यहाँ एउटा यो त्यही पदलाई हामी हेर्छौँ, प्रेरित 11 अध्यायको 19देखि। अब स्टिफनसको सम्बन्धमा प्रेरित 11को 19देखि स्टिफनसको सम्बन्धमा उठेका सङ्कष्टको कारण जो चारैतिर छरपष्ट भएका थिए तिनीहरू अरू कसै कसैलाई होइन तर यहुदीहरूलाई मात्र वचन प्रचार गर्दै फोनिसिया, साइप्रस र एन्टिओकसम्म आए। सुन्नुहोस् है, के भयो भने तपाईँलाई चर्चमा चाहिँ सुन्नुहोस् है, विश्वासीहरू त्यहाँ चाहिँ के भन्दाखेरि परमेश्वरले चाहिँ प्रेरित 1:8 प्रतिज्ञा के गर्नुभयो भने के गर्नुभयो? पवित्र आत्मा तिमीहरूमा आएपछि तिमीहरूले शक्ति पाउनेछौ, यहुदिया, यरूशलेम, यहुदिया, सामरिया र पृथ्वीको पल्लो छेउसम्म तिमीहरू
शक्ति गवाई साक्षी हुनेछ।
मेरो निम्ति साक्षी बन्नेछौ।
मेरो साक्षी हुनेछौ। प्रतिज्ञा चाहिँ के छ भने विश्वासी भएपछि, अघि हामीले पास्टर मनिषले भनेको कुरा, विश्वासी भएको क्षण नै पवित्र आत्मा हामीसँग हुनुहुन्छ। तपाईँले पवित्र आत्मा तपाईँले माग्ने कुरा होइन, पवित्र आत्मा परमेश्वरले दिने कुरा हो। येशू ख्रीष्टले प्रतिज्ञाहरू म पवित्र आत्मा पठाउनेछु, दिनेछु भन्नुभएको छ। उहाँले दिने कुरा हो, त्यो माग्ने कुरा होइन। धेरै चर्चले माग्न सिकाउँछ पवित्र आत्मा आओ आओ आओ, उहाँले दिनुहुन्छ। जुन दिन हामी विश्वास गर्छौँ त्यही दिन पवित्र आत्माको छाप मार्नुहुन्छ। एफिसी 1:13-14 पदले प्रतिज्ञा गरेको छ। तपाईँलाई भन्ने कुरा सुन्नुहोस् है, विश्वासीसँग पवित्र आत्मा हुन्छ। पवित्र आत्मा भइसकेपछि उसले विश्वासी भइसकेपछि उसले के गर्छ त भन्दा ऊ गवाही हुन्छ, साक्षी हुन्छ। कहाँ? यरूशलेम भनेको आफ्नो घर वरपर, सामरिया भनेको पल्लो गाउँमा, अनि यरूशलेम, यहुदिया, सामरिया र पल्लो छेउसम्म नै पल्लो सबै ठाउँमा साक्षी र गवाही हुनुपर्छ।
सामरिया पृथ्वीको
त्यस कारणले विश्वासीको महत्त्वपूर्ण साक्षी र गवाही चाहिँ जति के नेपालीमा उखान गरे जति हातको डोरी बाँडे पनि कुरा चाहिँ एउटै हो, सुसमाचार प्रचार। अरू कुराको लागि येशू ख्रीष्टले विश्वासी बनाउनु भएको होइन। पृथ्वीमा नत्र विश्वास गरेको थिएन स्वर्ग लाने पाए, त्यही दिन स्वर्ग जानु पाए हुन्थ्यो, हुँदैन थियो? हुन्थ्यो नि। अब स्वर्गमा आनन्द छैन, आँसु हुँदैन, पीर हुँदैन, फिक्री हुँदैन, चिन्ता हुँदैन। अब तपाईँको केही गर्नु पर्दैन, हिँड्न मन लाग्यो खान केही पर्दैन, आनन्दसित हलेलुया आमेन हलेलुया आमेन मात्रै गरेर आनन्द मनाउनु पर्ने ठाउँ जानु पाए नराम्रो हुन्छ। तर पनि ओहो यसुले लाने भने त ओहो होइन होइन अहिले बेला भएको छैन भनेर भन्छु हामी। कोही जान चाहँदैन अहिले। त्यस कारणले उहाँले राख्नुको उद्देश्य छ किन थाहा छ? यही साक्षी हुनलाई, गवाही हुनलाई राख्नुभयो। यही साक्षी र गवाही हुनको लागि येशू ख्रीष्टले हामीलाई राख्न विश्वासी रहेछ। सुन्नुहोस् है, साइडमा त्यो कुरो भने किनभने त्यसो भए प्रेरित के अरे 1:8 प्रतिज्ञा गर्नुभएको थियो, तर यरूशलेमको मण्डलीमै उनीहरू बसिरहे। सुन्नुहोस्, यरूशलेमको मण्डली चाहिँ ठुलो मण्डली थियो, एकदमै विश्वासी धेरै भएको मण्डली थियो, सबै त्यहीँ बसे हल्ला। अनि परमेश्वरलाई यो कुरा ठिक लागेन। प्रतिज्ञा मैले गरेको छु पृथ्वीको पल्लो छेउसम्म भनेर, त्यहीँ यरूशलेममा बसेको छ, सबै त्यहीँ बसेको छ। अनि प्रेरित 8:1 चाहिँ परमेश्वरले सदावट पठाउनु भयो। सदावट पठाएपछि सदावट आएपछि भाग्नु पर्यो। उहाँ भागेर आउनुभयो। अहिले त यही गाउँपालिका हो, तर पहिले अर्को गाउँपालिका थियो, भागेर यहाँ आउनुभयो नि होइन। उहाँले भन्नु जुन घरमा गएको रे घरबाट निकाल्दै बाउले खेद्दै क्रिस्चियन भइसक्यो, जुन घरमा गएको त्यो घरको मटानमा बस्यो भने होइन, मटानमा बसेर त्यही घरको मान्छेलाई सुसमाचार सुनाएर त उताबाट भागेर गइदिनु।
हो
मतलब परमेश्वर पठाएपछि त्यो त्यसको लागि त सदाबाट पठाइदिनु नि त उहाँलाई, ए निस्किजा तँ यहाँ, तँलाई केही पनि छैन अंश भनेर बाउले खेदिदिनु भयो। खेद्दैपछि अर्का घरको मटानमा गएर बसेको त्यही मान्छेलाई सुसमाचार पठाएर विश्वासी बनाउनु।
हालेलुया।
आमेन।
हेर्नुहोस् है, हो यो सतावट र छटले चाहिँ गर्दाखेरि चाहिँ उनीहरू चाहिँ त्यसरी कहिलेकाहीँ परमेश्वरले हामी पनि त्यस्तै गऱ्यो क्या, मेरो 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 मलाई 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 चर्चमा आएको छ प्रार्थना गर्यो भने चाहिँ मेरो लागि प्रार्थना गर्दिनँ, मेरो लागि प्रार्थना, मेरो लागि प्रार्थना, मेरो लागि, मेरो लागि, मेरो लागि, मेरो लागि। कहिले सोध्नु भएको छ तपाईँको लागि म प्रार्थना गरौँ, बहिनी तपाईँको लागि म प्रार्थना गर्छु भने चर्चले कसरी सोधेको तपाईँलाई? मेरो लागि प्रार्थना गर्नु भने हामी सोध्नुपर्छ अरू कुराहरू, हामी अरूको लागि परमेश्वरले हामीलाई पठाउनुहुन्छ। विश्वासी भनेको अरू, हामी हाम्रो लागि जिउने होइन, म मेरो लागि जिउँदिनँ, म अरूको लागि जिउँछु। सुन्नुहोस् है, एउटा विश्वासीको परिचय मात्रै गर्नु खोजेँ। त्यसपछि छरपष्ट भए, त्यसपछि परमेश्वर भएपछि अनिखेरि स्टिफनको मृत्युले चाहिँ एकदमै चर्चलाई सताउन, अनि पावलले पनि के गर्यो, अब म चर्चको विश्वासीहरूलाई सबलाई जेल हाल्ने पत्र लिएर हिँड्न थाल्यो। छरपष्ट भएपछि अब मान्छे विश्वासी भाग्न थाल्यो, अब छोड्न थाल्यो यरूशलेम। कोही एन्टियोकमा गए, कोही साइप्रसमा गए, यहाँ के भन्छ होइन, त्यसरी सुन्नुहोस् है। ग्रिक अनि तर तिनीहरूमध्ये कतिजना चाहिँ साइप्रस र कुरेनी मानिसमा गएर जसले एन्टियोकमा आएपछि ग्रिक भाषा बोल्ने यहुदीसित प्रभु येशू प्रचार गर्दै कुरा गरे। अब एन्टियोकमा नि आएर प्रचार गरे अनि प्रभुको हात तिनीहरूको साथमा थियो, धेरैजनाले विश्वास गरेर प्रभुतिर फर्के। अब यी कुराको खबर यरूशलेममा भएको मण्डलीको कानमा पुग्यो। अब एन्टियोकमा अर्को मण्डली स्थापना भयो र उनीहरूले प्रभुलाई विश्वास गरे र विश्वास गरिसकेपछि त्यहाँ चर्च भयो र त्यो कुरा चाहिँ एन्टियोकको के अरे यरूशलेमको मण्डलीको कानमा पनि पुग्यो, उनीहरू पनि खुसी भए। सुन्नुहोस् है, यहाँ तपाईँले देख्न सक्नुहुन्छ एन्टियोकसम्म। अनि तपाईँ यी कुराको खबर यरूशलेममा भएको मण्डलीमा पुग्यो अनि उनीहरूले बर्नबासलाई एन्टियोकमा जानु भनी पठाए। अब बर्नबास चाहिँ के थियो भने उनी एकदमै उत्साहका पुत्र भनेर भन्छ बर्नबास, जुन कुरा उनी चाहिँ एकदमै मान्छेलाई उत्साह दिएर ख्रिस्टलाई, जस्तै पावललाई सही बाटोमा ल्याएर शिक्षा दिने पावलको टिचर थियो र उनले के भने उनलाई एन्टियोकमा पठाए। सुन्नुहोस् है, अब यरूशलेमको मण्डलीले जसरी हामी अहिले आएर तपाईँहरूलाई जस्तै उहाँले भन्नुभयो भने उहाँ यहाँ आउनुभयो, हामी त्यस कारणले हामी बाइबल क्लास गरौँ भनेर सिकाउनको लागि यहाँ आउँछौँ नि। किन आउँछौँ भने हामीलाई तपाईँको सँगै आउनुको सिकाउनुको अर्थ के हो, आजको यो कन्फरेन्स गर्नुको उद्देश्य के हो भन्दा हामीले सत्यतालाई जान्न सकौँ, बाइबलको कुरालाई जान्न सकौँ भनेर सिकाउनको लागि हामी आइरहेछौँ। त्यसै गरी हामीले एकअर्कालाई उत्साह दिँदै मण्डली निर्माण गर्दै जानुपर्ने कुरा हुन्छ होइन। त्यस कारण विश्वासीहरूको जिम्मेवारी। र एन्टियोकमा जानु भनी पठाए, तिनी आएर परमेश्वरको अनुग्रह देखेर आनन्दित भए अनि तिनले सबैलाई हृदयमा सङ्कल्प गरे र प्रभुसँग टाँसिरह भन्ने अर्थ दिए, किनभने तिनी असल मानिस थिए अनि पवित्र आत्मा र विश्वासले भरपुर थिए। अनि धेरै मानिस प्रभुमा थपिए। तब बर्नबास साउललाई खोज्न टार्ससतिर लाग्यो। अब के भयो भने त्यहाँ चाहिँ अर्को एउटा समस्या चाहिँ के भयो भने साउल चाहिँ जब ऊ परिवर्तन भयो प्रेरित 9 अध्यायमा, त्यसपछि साउल कहाँ लागेको थियो? ऊ आफ्नै घरतिर गएको थियो। अनि के थियो, अनि बर्नबास चाहिँ साउललाई खोज्न टार्सस, साउल त टार्सस निवासी थियो, अनि टार्ससमा साउललाई खोज्न गयो बर्नबास। सुन्नुहोस् है, अनि तब बर्नबासलाई खोज्न टार्ससतिर लागे अनि उनलाई फेला पारेपछि तिनले उनलाई एन्टियोकमा ल्याएर अनि यस्तो भयो, एक सालभरि मण्डली भएर सँगै भेला भएर धेरै मानिसलाई शिक्षा दिए। त्यसपछि बर्नबासले साउललाई ल्याएर एक वर्षभरि बाइबल कलेज सिकाए। भन्नुभयो कि एक वर्षभरि बाइबल कलेज राखे, एक वर्ष। यहाँ त हामीलाई अहिले एक दिनको पनि गाह्रो भइरहेछ, कत्रो समय मिलाएर हामी आइरहेछौँ। उनीहरूले एक वर्षभरि दिनरात भनेछ। तपाईँलाई हेर्नुहोस् है, यदि विश्वासीले बाइबलको सत्यतालाई, बाइबलको ज्ञानलाई जानेन भने विश्वासी जीवनमा केही पनि फाइदा हुनु, उसलाई समस्या समस्या हुन्छ। त्यस कारणले विश्वासी जीवन को हो त्यसको परिचय जान्नलाई आवश्यक छ। सुन्नुहोस्, अनि भेला भएर मानिसहरूलाई शिक्षा दिए होइन। त्यो बार्नबासले पावललाई एक वर्ष बाइबल कलेजमा शिक्षा दिए। अनि चेलाहरू सबैभन्दा पहिला एन्टियोकमै क्रिस्चियन बने। अनि यिनीहरू चाहिँ बाइबल पढ्ने मान्छेहरू के भन्दो रहेछ? क्रिस्चियन हुँदो रहेछ। वाह, बाइबल बोक्नेलाई होइन, अघि भन्नुभयो नि बाइबललाई विश्वास गर्ने, येशू ख्रिस्टलाई विश्वास गर्ने मानिसहरू। त्यस कारणले विश्वासी, जब त्यो मान्छे विश्वासी हुन्छ, अरू सुन्नुहोस् है, कुनै पनि मानिसहरू विश्वासी, तपाईँ बप्तिस्मा लिएर विश्वासी हुँदैन, प्रभुभोज खाएर विश्वासी हुँदैन, बाइबल पढेर विश्वासी हुँदैन। सुन्नुहोस् है, यी सबै कुरा गरेँ मैले, विश्वासी हुँदैन, तर विश्वासीले यी कुराहरू गर्छ। विश्वासीले बप्तिस्मा लिन्छ, विश्वासीले प्रभुभोज खान्छ, विश्वासीले बाइबल पढ्छ, क्रिस्चियनले बाइबल पढ्छ। एउटा बाइबल पढेर त्यो कुरा चाहिँ हुँदैन। त्यस कारण जब एउटा मान्छे परिवर्तित हुन्छ, येशू ख्रिस्टलाई विश्वास गर्छ, ऊ क्रिस्चियन हो। उसले परमेश्वरको वचनलाई पढ्छ, बाइबललाई पढ्छ र परमेश्वरको वचनलाई। त्यस कारणले विश्वासी भनेको चाहिँ अघि हामीले पास्टर सुरेन्द्रले भन्नुभएको कुरालाई तपाईँले ध्यान दिनलाई म बताउँदैछु कि हाम्रो जीवनमा परिवर्तन भएको कुरा हामीले थाहा पाउनुपर्छ। थाहा पाएन भने के हुन्छ? मैले बन्दुक चलाउन जानेर मात्रै बन्दुक चलाउन सक्छु म? होइन? कुनै पनि कुराहरू मैले थाहा पाइनँ भने के हुन्छ? तपाईँलाई एउटा उदाहरण म दिन्छु।
सुन्नुहोस्, थाहा पायो भने जो म हो त्यो कुरा थाहा पायो भने मेरो सुनको जुत्ता, मेरो जुत्ता सुनको छ, तर त्यो जुत्ता मैले टाउकोमा लाउन मिल्छ?
मिल्दैन।
त्यो जुत्ता
खुट्टाको लागि बनेको।
होइन, त्यो जहाँको लागि बनेको त्यही। त्यस कारणले गर्दा विश्वासी चाहिँ जे हो त्यो कुरा उसले थाहा पाउनुपर्छ र त्यही अनुसार उसले आफ्नो जीवन प्रयोग गर्छ। सुन्नुहोस्, घडीको काम समय दिनेछ होइन, जे जेको काम त्यही दिनेछ। विश्वासीको पनि काम चाहिँ, विश्वासी के हो भन्दा मैले अघि भने सुसमाचार प्रचार गरेन भने, यदि सुसमाचार प्रचार गरेन भने उसको आफ्नो परिचय नै दिँदैन। घडीले घडीको काम दिन छोड्यो भने के हुन्छ? 12 बजे बन्द भयो भने 12 बजी जान्छ, सधैँ 12 बजिरहन्छ। अहिले पनि 12, 100 12, 12, 12, 12, 12 बजिरहन्छ। विश्वासीले विश्वासीको काम गर्न सकेन भने काम छैन। त्यस कारणले विश्वासी जीवनमा म को हो भन्ने कुरा चाहिँ ख्रिस्ट विश्वासीहरू जहिले पनि जान्नुपर्छ। जहिले पनि म क्रिस्चियन हुँ, येशू ख्रिस्टको रगतले मेरो पाप क्षमा भएको छ। जब यो जानाइले चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जीवन, एउटा उदाहरण तपाईँलाई दिन्छु। एउटा यो चाहिँ उदाहरण, जान्नुपर्ने उदाहरणको लागि एउटा मान्छे जागिर खान गएछ। अनि जागिर खाएछ, पढेछ, धेरै पढेछ, ठुलो विद्वान भएछ, पढेछ, जागिर काहीँ पनि पाएछ, अहिले पनि पाइँदैन होइन, अहिले विदेशतिर गइरहेछ नि। मैले मेरो साथीले एउटाले भन्दै थियो, मेरो छोरो डक्टर भएर मिसनमा सेवा गर्न कारणले म डक्टर पढाउँछु भन्दै थियो। मैले त्यही बेला भन्दै थिएँ, त्यो तिम्रो विचार हो, तिम्रो छोरो डक्टर भएपछि कहिले पनि यहाँ बस्दैन, या त्यो चाहिँ मिसनको काम, प्रभुको काम, सुसमाचारको काम गर्दै गर्दैन, तिमीले डक्टर पढाएछ गर्दैन भने चाहिँ नभन्दै उसले चाइनाबाट पढेर आएर गएर त अमेरिका गएछ फेरि गर्नलाई। हेर्नुहोस् के भन्दाखेरि ऊ यहाँ बस्छ, मिसनरी हुन्छ भने। त्यस कारणले हामीले त्यो खालको कुराहरू सोच्नुभन्दा चाहिँ हामीले चाहिँ परमेश्वरको वचनको सत्यतालाई बुझ्नु आवश्यक छ। म को हुँ ख्रिस्टमा। अनि त्यसपछि मैले भने एउटा मान्छे धेरै पढेछ, अनि पढिसकेपछि के गर्ने भनेपछि जागिर खान गएको काहीँ पनि पाएछ। अनि काहीँ पनि जागिर नपाएपछि एउटा जागिर पाएछ सर्कसमा, बाँदरको लुगा लगाएर मान्छेहरूलाई हँसाउनु, बाँदरको लुगा स्वात्त लगाएर मान्छेलाई हँसाउने गर्न पाएछ। ठिकै छ, मलाई त्यही पाएर पनि ठिकै छ, के फरक पऱ्यो र भनेर अब मलाई पैसा आइहाल्छ, पढेको मलाई बाँदर लगाएर। अनि गर्दै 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 चाहिँ पैसा पनि भएछ भएछ। एक दिन के भएछ भने अब बाँदर यता एउटा रुखको हाँगाबाट अर्को रुखको हाँगामा समाउनु पर्छ उफ्रेर होइन, अनि समाउनु लागेको हात खुस्केछ, समाउनु सकेछ, बाँदर गएकै समाउँछ मान्छे, हात खुस्किहाल्यो, कहाँ खसेछ? सिंहको खोरमा खसेछ, फड्केर जान लाग्यो खसेछ सिंहको खोरमा। अनि त्यहाँ बसेर चाहिँ बेकारमा यो जागिर खान आएर छु, मेरो जिन्दगी यति रहेछ भनेर रुन लागेछ। अनि त्यही बेलामा उताबाट एउटा आवाज आएछ, नकराउ भाइ, म पनि तिमी जस्तै सिंहको लुगा लगाएको मान्छे हो भनेर। उसले थाहा पाएपछि के भन्छ, डर त्यो रुनै हटाइहाल्यो होइन। ए त्यो त साँच्चीको सिंह होइन रहेछ नि त, यो त सिंहको लुगा लगाएको मान्छे रहेछ। हो, विश्वासी जीवनमा पनि यस्ता कुरा थाहा पाइसकेपछि डर हटाउँछ। अनि के गर्छ? सुसमाचार प्रचार गर्छ, डराउँदैन। म परमेश्वरको परिवारको सदस्य हो चाहिँ भन्ने होइन, म नयाँ जन्म पाएको छु, म नयाँ सृष्टि हो चाहिँ भन्ने, तर डराउने। कहाँबाट डराउँछ भन्दा शैतानले हामीलाई कहिलेकाहीँ त्यस्तो कुराहरूले छेकिदिन्छ। त्यसो भएको भएर विश्वासी जीवन चाहिँ आफ्नो परिचय अनुसार हामीले यसलाई जान्नु आवश्यक छ। जब हामी जान्दछौँ को हो, बाइबलले के भन्छ विश्वासी को हो भनेर, पास्टरले होइन, मैले होइन, बाइबलले के भन्छ विश्वासी को हो भनेर। हेर्नुहोस् है, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले परमेश्वरले दिएको परिचय म नयाँ सृष्टि हो भने दोस्रो कोरिन्थी 5:17 के भन्छ? तिमी नयाँ सृष्टि हो। नयाँ सृष्टि भनेको के हो? पुरानो कुरा बितिगएको छ, हेरो सबै नयाँ आएको छ। मतलब म नयाँ भनेको मतलब परमेश्वरले मेरो सम्पूर्ण कुराहरू नयाँ बनाउनु भएको छ। सम्पूर्ण कुराहरू मलाई मेन्टेनेन्स गरेर यो पुरानो चिजलाई होइन, हामीले मोबाइल बिग्रिएपछि पसलमा गएर बनाउनु गयौँ नि, हामी बनाउनु गएर बनाएको चिज चाहिँ होइन। म चाहिँ परमेश्वरले मेरो पुरानो कुराहरूलाई खतम गरेर मलाई नयाँ बनाउनु भएको। त्यस कारणले हामी बप्तिस्मा भन्छौँ नि, बप्तिस्मामा के हुन्छौँ हामी? जस्तै हामी येशू ख्रीष्टसँगै क्रुसमा टाँगिन्छौँ को मतलब मतलब के हो? मर्छौँ भने क्रुसमा टाङ्नु भने मर्नु होइन। पहिलो कुरा म कहाँ मर्छु? मर्छु क्रुसमा, बप्तिस्मामा चाहिँ। सुन्नुहोस् है, मैले त्यो अनुभव गर्छु कि हामी त्यस कारण पवित्र आत्माको बप्तिस्मा भनेको मतलब जुन दिन हामीले विश्वास गर्छौँ त्यो पवित्र आत्माले हामीलाई बप्तिस्मा गर्नुहुन्छ। हामी क्रुसमा टाँगिन्छौँ, गाडिन्छौँ र तेस्रो दिनमा अनि हामी पानीमा लगेर पानीको बप्तिस्मा मान्छेलाई पानीमा डुबाउँछौँ, मरेपछि मऱ्यो, डुब्यो गाडियो, अनि फेरि नयाँ भएर आउँछ। त्यसै गरी हामी येशू ख्रीष्टको शरीरमा चाहिँ गाडिन्छौँ, नयाँ भएर आउँछौँ। सुन्नुहोस् है, मैले तपाईँलाई भन्नु खोजेको कुरालाई अलिकति ध्यान दिनुहोस् ल। हामी नयाँ सृष्टि हौँ। परमेश्वरले हामीलाई नयाँ बनाउनु भएको छ। हामी परमेश्वरको परिवारमा जन्मेका छौँ। हाम्रो परिचय परिवर्तित भएको छ। हामी परमेश्वरको परिवारमा छौँ। त्यस कारणले गर्दाखेरि यहाँ एउटा समस्या भएको कुरालाई अलिकति हेर्छौँ भने त्यो कुरा भुल्दाखेरि चाहिँ पावलले यहाँ कलसीको पत्रमा चाहिँ एउटा कलसीको मण्डलीलाई लेख्दैछन्। हेर्नुहोस् है, पहिला पहिला गलातीको हेरौँ, सेम कुरा हो। हामी गलाती 3 अध्यायमा हेरौँ। पावलले सायद अघि पास्टर सुरेन्द्रले पनि यसलाई प्रयोग गर्नुभएको थियो होला। 3 अध्यायको विश्वासीहरू परमेश्वरसँग 26, 27, 28, 29 हामी हेरौँ है। यहाँ चाहिँ यसरी, किनकि ख्रीष्ट येशूमा राखेको विश्वासद्वारा तिमीहरू सबै परमेश्वरको सन्तान हौ। सुन्नुहोस् है, यसलाई ध्यान दिनुहोस् है, फेरि भन्छु, किनकि ख्रीष्ट येशूमाथि राखिएको विश्वासद्वारा, मतलब ख्रीष्ट येशूमाथि राखिएको विश्वास, तिमी आफ्नो कामले होइन, अघि हामीले हेरिसक्यौँ, र हामी ख्रीष्ट येशूमा राखेको विश्वासद्वारा तिमीहरू परमेश्वरका सन्तान हौ। किनकि तिमीहरू जतिले ख्रीष्टभित्र बप्तिस्मा लिएका छौ, तिमीहरूले ख्रीष्टलाई पहिरेका छौ। ख्रीष्ट पहिरेका छौँ हामी ख्रीष्टलाई, होइन? अनि त्यसपछि पहिरेका छौ, तिमीहरू ख्रीष्टलाई पहिरेका छौ। अब त्यहाँ न यहुदी, न ग्रिक, न कमारा, न स्वतन्त्र, न पुरुष, न स्त्री, किनकि ख्रीष्ट येशू तिमीहरूमा तिमीहरू सब एक हौ। अनि तिमीहरू ख्रीष्टका हौ भने तिमीहरू अब्राहमका वंश हौ, प्रतिज्ञा अनुसार हकवाला पनि हौ। यो कुरालाई विचार गर्नु। तिमीहरू चाहिँ के छ, तिमीहरू यहाँ भन्दै चाहिँ पावलले के भन्दैछ भने तिमीहरू चाहिँ तिमीहरूको बिचमा विभेद छैन, अब तिमीहरू एक भएका छौ। मतलब त्यही कारणले हामीले जहिले पनि यो कुराहरू छ, धेरै जस्तो मान्छेहरूले धेरै जस्तो कुराहरूमा चाहिँ आफ्नो किसिमको कुराहरूमा चाहिँ के कुरा ध्यान दिन्छन् भन्दाखेरि म मेरो परिचय होइन, अब म अलिकति विश्वासीमा पनि अलिक जान्ने विश्वासी छु नि, होइन, मैले विश्वासीमा पनि अलिक धेरै कुरा मैले अध्ययन गरेको छु नि, म होइन, यहाँ यो भन्दैछ। त्यस कारणले हाम्रो बिचमा रहेको विभेदहरू सुन्नुहोस् है, यो विभेदहरूलाई चाहिँ हामी हेऱ्यौँ भनेदेखि अर्को कलस्सी 3 अध्यायमा हेरौँ। हेर्नुहोस् है, कलस्सी 3 अध्यायमा चाहिँ के भन्दाखेरि चाहिँ 10 पददेखि भन्छ। म यसलाई पनि म 5 पद, 3 को 5 पददेखि पढ्छु। यसकारण पृथ्वीमा भएका तिमीहरूको अङ्गहरूलाई मार, तिमीहरूको अङ्गहरूलाई मार, व्यभिचार, अशुद्धता, प्रबल वासना, कुइच्छा, लोभ, जो चाहिँ मूर्तिपूजा हो, यी कुराहरूकै कारणले गर्दा आज्ञा नमान्ने सन्तानमाथि परमेश्वरको क्रोध आइपर्छ। यो कुराहरूमा जीवन बिताउँदा तिमीहरू पनि एक समय तिनीहरूकै बिचमा हिँड्थ्यौ, तर अब तिमीहरू पनि यी सबै कुरा फालिदेऊ। रिस, क्रोध, द्वेष, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली, एउटाले अर्कोसित झुट नबोल, किनकि तिमीहरूले पुरानो मान्छेलाई र त्यसका कामहरू समेत निकालिदिएका छौ। हैन, सुन्नुहोस् है, यहाँ भन्दैछ कलस्सी 3 अध्यायको 5 देखि 3 को 5 देखि 9 सम्म मैले पढेँ, हैन। 10 पद तिमीहरूले निकालिदिएका छौ, तिमीहरूले चाहिँ यो दुष्ट पुरानो चाल स्वभावका कुराहरू सबै खतम गरिसकेका छौ। तिमीहरूको त्यो सबै कुराहरू येशू ख्रीष्टले क्रुसमा लिएर मरिसक्नु भएको छ, तिमीलाई छुटकारा दिनुभएको छ। सुन्नुहोस् है, अनि नयाँ मान्छे पहिरेका छौ, होइन, 10 पद। अनि जो चाहिँ आफ्नो सृष्टिकर्ताको स्वरूप अनुसार ज्ञानमा नयाँ नयाँ हुँदै जान्छ, जहाँ ग्रिक वा यहुदी, खतना वा बेखतना, अन्यवासी वा सिथियावासी, कमारा वा स्वतन्त्रता भन्ने भेद छैन, तर ख्रीष्ट नै सबै कुरामा सबै हुनुहुन्छ। आमेन।
Amen.
सुन्नुहोस् है, यहाँ भन्छ, के भन्छ, यहाँ केही कुरालाई म तपाईँहरूको के हुन्छ भने पहिलो कुरा चाहिँ के छ भने तिमीहरूको बिचमा चाहिँ के छ भने ग्रिक वा यहुदी, ग्रिक वा यहुदीले चाहिँ के भन्छ भने त्यसले चाहिँ हामीले के भन्छ, राष्ट्रियताको कुरा आउँछ। हामी यहुदीहरू, हामी यहुदी, हाम्रो राष्ट्रियता, हाम्रो बिचमा अब राष्ट्रियता पनि छैन, हामी स्वर्गको नागरिक हौँ।
Amen.
हाम्रो बिचमा राष्ट्रियता छैन, होइन? कहिले भन्छ आफ्नो के अरे आफ्नो देश, आफ्नो यो सबै यो सबै यो छ नि मेरो घर, पहिला घर भन्छ नि मेरो घर। अब हामी घराना भएको छौँ परमेश्वरको, मेरो घर होइन। अब हामी घराना भएको छ। त्यो जस्तै भने मेरो घर, त्यसपछि मेरो गाउँ, म जन्मेको ठाउँ, यी सबै कुराहरू येशू ख्रीष्टले खत्तम गर्नु। पुराना यी सब बाउन्ड्री भन्छौँ, यो पर्खालहरू छैन, येशू ख्रीष्टले भत्काउनु भएको छ। अब हामी परमेश्वरको घराना भएको छौँ। अब हाम्रो राष्ट्रियता के हो? स्वर्गको नागरिक हो। मेरो राष्ट्रियता स्वर्गको नागरिक हो। अहिले मान्छेहरूले त्यो के भन्छ, त्यो टिभी भर्नु भन्नुभयो होला कतिजनाले, होइन, त्यो टिभी भर्ने कुराहरू, टिभी भर्छन् कहाँको भने अमेरिकाको नागरिक हो, ग्रिन कार्ड पाउनलाई। हामी त स्वर्गको नागरिक हो, डिभी भर्नु पर्दैन। डिभी भन्दा नि माथिको कुरा हामी भइसकेको छौँ। हामी स्वर्गको नागरिक हो, हामीसँग नागरिकता स्वर्गमा छ। त्यस कारणले हाम्रो बिचमा यो विवाद छैन। हामी बिचमा सबैजना स्वर्गको नागरिक हो।
Amen.
त्यस कुनै खाले कुनै देशको, कुनै खालको कुनै देशको होइन, कोही इन्डियन, कोही कहाँ, कोही कहाँ, कोही कहाँ होइन। हाम्रो बिचमा राष्ट्रियता छैन, खतम गरिदिनु भएको छ येशू ख्रीष्टले। हामी एउटै देशका, एउटै देशका राजकीय गिरी पुजारी। अहिले पहिलो पत्र 2:9 र 10 पढ्यो नि, पास्टर सुरेन्द्रले पढ्नु भएको थियो। हामी राजकीय गिरी पुजारी, परमेश्वरको निजी प्रजा। वाह, परमेश्वरको प्रजा हो। हाम्रो बिचमा राष्ट्रियता छैन। विश्वासीले जान्नुपर्ने कुराहरू। त्यस कारणले कहिलेकाहीँ हामी विश्वासी स्वार्थी भएर मेरो मेरो मेरोमा भन्छौँ नि, यो कुरालाई ध्यान दिनु होइन। हाम्रो, अब हाम्रो, यो हाम्रो, हामी एउटै देशका नागरिक हौँ। अर्को खतना बेखतना। खतनाले चाहिँ के देखाउँछ भने धार्मिकता, धार्मिकता। सुन्नुहोस् है, धार्मिक र भिन्नता छैन। अब हाम्रो बिचमा धार्मिक भिन्नताहरू छैन, विभिन्न किसिमका भिन्नता। हामी त परमेश्वरका परिवारमा छौँ। हाम्रो बिचमा हामी त येशू ख्रीष्टको रगतले चोखिएका छौँ। हाम्रो पाप क्षमा भएको छ। हाम्रो बिचमा चाहिँ यी भिन्नताहरू छैन। अब हामीलाई यी भिन्नताहरू छैन। परमेश्वरले हामीलाई छुटकारा, यो भिन्नताहरूबाट छुटकारा गर्नुहुन्छ। तेस्रो कुरा, अन्यभाषी र सिथियाभाषी जस्तै संस्कृति भिन्नताहरू छैन। भन्छ कहिले भन्छ हाम्रो संस्कृति, हाम्रो यो भन्छ, हाम्रो यी भिन्नताहरू छैन। येशू ख्रीष्टले यी सबै कुरालाई एउटै कुरा गराइदिन सक्नुभएको छ। त्यस कारण हाम्रो बिचमा ती किसिमका भिन्नता छैन। त्यो कसैले कहिलेकाहीँ हामी हाम्रो बिचमा भन्छ नि, त्यो हाम्रो क्षेत्र अधिकार, यी सबै कुराहरू, यो अहिले यो के भन्छ, यो एउटा छ नि, यो के अरे, यो महिला अधिकार भन्ने कुरा छ, समानता भन्ने कुराहरू छ। यी किसिमका कुराहरू येशू ख्रीष्टले खत्तम गर्नु। समान छौँ हामी, हामी विश्वासी हौँ, स्त्री विश्वासी, पुरुष विश्वासी, विश्वासी हौँ। हाम्रो बिचमा चाहिँ यस्ता खालका कुराहरू छैन। र चौथो कुरा, धनी र गरिब बिचमा कुनै पनि भेदभाव छैन। धनी र गरिबको बिचमा भिन्नता छैन। गीत चाहिँ फेरि क्रिस्चियन गीत गाउँदा चाहिँ अलि त्यो मलाई त्यो गीत चाहिँ मलाई गाएको ठिक लाग्दैन क्या। धनी र गरिब सँगै मिलेर भन्छ, धनी र गरिब मिलेर, धनी धनी मिलेर गाउने हो। हामी परमेश्वरमा सबैजना धनी हो, कोही पनि गरिब छैन।
Amen.
अनि धनी र गरिब मिलेर प्रभुको महिमा गरौँ भनेको छ। धनी धनी मिलेर प्रभुको महिमा गरौँ, हिन्दूसँग मिलेर गर्ने हो हामी होइन, हामी धनी धनी मानिस हो।
Mm.
मैले भन्न खोजेको कुरा बुझ्नु छैन।
Oh.
केही कुराहरूलाई ध्यान दिनको लागि मात्रै मैले यी कुराहरू भनेको के यी कुराहरूले चाहिँ हामीलाई परमेश्वरसँग सम्बन्ध स्थापना गर्छ। त्यस कारण विश्वासी भनेको साधारण कुराहरू होइन। त्यस कारण आफ्नो परिचयलाई नगुमाउनुको लागि भन्छ। अनि यहाँ एफिसी 2 अध्यायमा अलिकति एउटा खण्डलाई पढेर हामी आजको विश्वासीको परिचयलाई हामीले ध्यान दिन सक्यौँ भने यसले हामीलाई सहायता गर्छ। 2 अध्याय, एफिसी 2 अध्याय, यसको अघि पनि भनिसकेको थिएँ मैले, अहिले पनि तपाईँलाई भन्छु। पहिलो कुरो भन्छ के छ भने 2:1-3 सम्म हामी आफ्नो अपराधमा मरेका थियौँ। पहिला कुरा हामी सबैजना अन्धकारमा थियौँ, सबैजना हरेक मानिस, पृथ्वीमा जन्मिने सबै मानिस जति समय हो त्यति समय विश्वास गर्नुभन्दा अगाडि हामी दुष्ट थियौँ, काम नलाग्ने थियौँ, फटा थियौँ, चोर थियौँ। चोर भनेको मतलब सुन्नुहोस् न, सानो चोरे चोर हो, ठुलो चोरे चोर हो। सानो सानो नचोर्ने कोही पनि छैन, अर्काको लोभ नगर्ने कोही पनि थिएन, सबै हामी फटा थियौँ। साँच्चै पहिला हामी सबै चोर थियौँ। तर हामी त्यो आफ्नो अपराधको कारणले मरेका थियौँ। परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, दया गर्नुमा धनी हुनुहुन्छ, उहाँले दया गर्नुहुन्छ, उहाँले बचाउन चाहनुहुन्छ। यदि एउटा बाबुले एउटा छोरालाई जस्तो सुकै फटा भए पनि बाबुले छोरालाई कहिले पनि खराब कुरा गर्न चाहँदैन। त्यसै गरी परमेश्वरको स्वभाव चाहिँ त्यो थियो, परमेश्वरको स्वभाव चाहिँ त्यो थियो। त्यस कारणले परमेश्वर कृपा गर्नुमा धनी हुन्छ। अनि त्यो जब उहाँले अनुग्रहद्वारा तिमीले मुक्ति पाएका छौ, मतलब तिमी येशू ख्रीष्टलाई चाहिँ येशू ख्रीष्टले क्रुसमा सिद्धाउनु भएको कामले तिम्रो पाप क्षमा भएको छ र तिमी छुटकारा पाएका छौ। तिमी अब चाहिँ के हो? परमेश्वरको सन्तान हो। र 10 पद मैले खास पढ्नु लागेको कुरा चाहिँ किनकि हामी असल कामका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरेका उहाँका हातका कारिगरी हौँ, जुन कामहरूमा हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाटै तिमीहरूलाई तयार पार्नु भएको छ। अब हामीलाई चाहिँ त्यो गर्नुको, सबै गर्नुको उद्देश्य, हामीलाई मुक्ति दिनुको उद्देश्य, हामीलाई छुटकारा दिनुको उद्देश्य, उहाँले असल काम हामीलाई किन छुटकारा दिएर असल काममा बनाउनु भयो भन्दा परमेश्वरको महिमा गर्ने काम, असल काम गर्नको लागि, सुसमाचार प्रचार गर्नको लागि, प्रभु येशूको वचन प्रचार गर्नको लागि हामीलाई यस पृथ्वीमा राख्नु भएको हो, अरू कुनै कुरा। त्यस कारण हामी विश्वासी हौँ भने हामीले सुसमाचार प्रचार गर्छौँ। आफ्नो परिचय नगुमाऊ। मतलब के त, नुनले नुनिलो स्वाद दिएन भने के भन्छ यसो फ्रेन्च के भन्नु? नुन नुनिलो भएन भने के काम? त्यो केही कामै छैन, के अर्थ? बालुवा खाए जस्तो हुन्छ। बालुवा के काम छ? बालुवा काम छ, घर बनाउनु मात्रै काम लाग्छ, खान काम लाग्दैन। नुन भन्छ नुनिलो भयो भने खान काम लाग्छ। यदि विश्वासीले सुसमाचार प्रचार गरेन भने केही काम छ। त्यस कारण आफ्नो परिचय नबिगारौँ, नछोडौँ। म को हुँ, म केही हुँ र ख्रीष्टले मलाई के गर्नुभएको छ, यो कुरा जब जान्छौँ भने हामी, म छुटकारा पाएको मानिस, मैले मुक्ति पाएको मानिस, म परमेश्वरको परिवारको सदस्य, म परमेश्वरको महिमाको लागि म जान्छु। त्यस कारणले गर्दा हामीले अघि हेरेको खण्डमा जति हेऱ्यौँ नि, जस्तै बारनाबासले साउललाई ल्याए, एक वर्ष बाइबल सिकाए र त्यसपछि एन्टिओकमा चर्च स्थापना भयो। तपाईँले 13 अध्यायमा गएर हेर्नुभयो भने एन्टिओकको चर्चबाटै पहिलो पटक संसारभरि सुसमाचार प्रचार गर्ने काम चाहिँ, मिसनरी पठाउने काम चाहिँ एन्टिओकको मण्डली। 13 अध्यायमा पावल र बर्नबासले 3वटा मिसन यात्रा, पावल र सिलास, बर्नबास अरू सबैले चाहिँ पावलसँग जति पनि पावलको 3वटा मिसन यात्राहरू त्यही एन्टिओकको मण्डलीबाट सुरु गरे। र एन्टिओकको मण्डली कोरिन्थीमा गएर मण्डली, रोममा गएर मण्डली र तपाईँले एफिससमा गएर मण्डली स्थापना गरे। र उनीहरूले के थियो भने उनीहरूले म को हुँ भन्ने परिचय उनीहरूले जानेका थिए, ख्रीष्टलाई उनीहरूले चिनेका थिए र यसरी चाहिँ उनीहरूले परमेश्वरको महिमा गर्ने काम गरे। त्यसो भएको भएर विश्वासी जीवनमा पनि उहाँले चाहिँ उहाँको हातका कारिगरी, उहाँले हामीलाई बनाउनु भएको, उहाँले हामीलाई मुक्ति दिनुभएको, उहाँले हामीलाई अनन्त जीवन दिनुभएको, उहाँको महिमा गर्नको लागि, उहाँको राज्य विस्तार गर्नको लागि उहाँले हामीलाई सिर्जना गर्नुभएको। त्यसो भएको भएर चाहिँ जहिले पनि हामीले हाम्रो परिचयलाई भुल्यौँ भने हामीले यसबाट केही पनि कुराहरू हाम्रो जीवनमा चाहिँ कुनै पनि कुराहरूले चाहिँ राम्रो कुराहरू निस्किँदैन। त्यस कारण हामी जे हौँ त्यो कुरा गर्नु आवश्यक छ। त्यो कुरा गर्नको लागि येशू ख्रीष्टले हामीलाई पृथ्वीमा राख्नु न त स्वर्गमा लगिहाल्नुहुन्थ्यो, होइन? स्वर्गमा लगिहाल्नुहुन्थ्यो। त्यही दिन विश्वास गरिदिने स्वर्ग लगेको कति आनन्द हुन्थ्यो, होइन? कति केही समस्या पर्दैन। तर यहाँ पृथ्वीमा राख्नुको मतलब धेरै मानिसहरूले विश्वास गरेका छैनन्। अहिले पनि धेरै मानिसहरू, अनि तपाईँ र मैले बताएन भने कसले बताउँछ? कसले बताउँछ? त्यस कारण ती मानिसहरूलाई बताउनको लागि त्यो चाहिँ सफल क्रिस्चियन जीवन हो, त्यो चाहिँ विजयी क्रिस्चियन जीवन हो, आनन्दित क्रिस्चियन जीवन हो। त्यो जीवन चाहिँ गएर मानिसहरूलाई आगोबाट बचाउनु, उनीहरूलाई आगोबाट थुत्नु र परमेश्वरको महिमाको लागि येशू ख्रीष्टले के गर्नुभयो? आफूलाई अर्पण गर्नु हामीलाई बचाउनुको लागि। हामी त्यति गएर सुसमाचार। त्यस कारण अन्तिम क्षणमा येशू ख्रीष्टले महान आज्ञा हामीलाई दिनुभएको छ। मत्ती 28:18-20, जाऊ सुसमाचार प्रचार गर र येशू ख्रीष्टको बारेमा तिमीहरूलाई सिकाऊ। यहाँ दुईटा कुरा छ, सुन्नुहोस् है। यो दुईटा कुरालाई अलिकति ध्यान दिनुको लागि म तपाईँलाई यो मत्ती 28 अध्यायलाई बताउँछु। 28:18 सुन्नुहोस्। अनि तिनीहरू आएर येशूले तिनीहरूसँग यसो भन्दै बोल्नुभयो, स्वर्ग र पृथ्वीको सारा अधिकार मलाई दिएको छ, यसकारण तिमीहरू जाओ, सबै जातिलाई चेला बनाओ मतलब बाइबलीय कुराहरू सिकाऊ। जस्तै बारनाबासले के गरे, साउललाई ल्याए र उनलाई सिकाए। त्यसै गरी हामीले सिकाउने कुराहरू महत्त्वपूर्ण कुरा छ होइन। सबै जातिलाई चेला बनाऊ, सुन्नुहोस् है, सबै चेला बनाऊ, तिनीहरूलाई पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। मैले तिमीहरूलाई जे जे आज्ञा गरेँ ती सबै तिनीहरूलाई पालन गर्न सिकाऊ। जाओ, सुसमाचार प्रचार गर, मानिसहरूलाई प्रभुमा ल्याऊ, उनीहरूलाई सिकाऊ, फेरि सिकाऊ, उनीहरू जान्छन्, फेरि उनीहरूले सिकाउँछन्। यसरी यो निरन्तर हेर, म युगको अन्त्यसम्म सधैँभरि तिमीहरूको साथमा छु। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हामी बोल्नु पर्दैन, परमेश्वर हामीसँग बोल्नुहुन्छ र उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ। त्यस कारणले हामी विश्वासी जीवनमा सबभन्दा महत्त्वपूर्ण कुरा परमेश्वरको वचन जब हामी सुन्छौँ, विश्वास गर्छौँ, हामी विश्वासी हौँ र यसलाई अरू मानिसहरूकोमा लिएर जान्छौँ, सुसमाचार प्रचार गर्छौँ। आमेन, आमेन भन्नुभएको छ है सर।